छुटी जुरङ्गी रोला छुटी तेरी कोला मुई सम्झी जन झरे इजु आँसुका नै बेला।
भडा भन्ने शब्द।
भडा गाउने भसारीहरू बस्ने उनीहरूले चाहिँ अब कसको वीरताको कहानी गाउने हो त? ती भडामा पनि थुप्रै राजा रजौटाहरूका कहानीहरू हुन्थे। त्यहाँ नाच्ने पनि, रमाइलो पनि, ठट्टा पनि। बेलुकाबाट सुरु गरेको बिहान हुँदासम्म थाहा हुँदैन थियो। त्यति मान्छेहरू चाहिँ अब यसपछि के हुन्छ, यसपछि के हुन्छ, एउटा जसरी अहिले फिल्म हेर्छौँ त्यही फिल्म स्टाइलकै हुन्थ्यो। बसिरे सुक्यारी होरी चैतकी बाँसुरी बजाए, सपनी तयाए घुटुका बाटुली लगाए।
जागिर चाहिँ कति वर्ष जति यहाँले योगदान गर्नुभएको छ?
जागिर मैले लगभग त्यो 19-20 वर्ष जति खाएँ। ए छमछम नाचिदे दादा मिलाइदे पैतोली, बजिगयो छलिया बाजो सजिरहेछ डोली।
नमस्कार आदरणीय श्रोता दर्शकहरू, आज पनि हामी तपाईँकै लोकप्रिय सञ्चार माध्यम कलम संसारको बसाइमा उपस्थित भइसकेका छौँ। जति पनि हाम्रो दर्शक श्रोताहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै माया भन्न चाहन्छु। त्यसै गरी आजको कलम संसारको बसाइमा हामी कार्यक्रम स्रष्टासँग ल्याएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। म छु कार्यक्रम प्रस्तोता अनुप विक्रम मल्ल। त्यसै गरी कार्यक्रम स्रष्टासँग हाम्रो हरेक साताको एक दिन आउने गर्दछ। कलम संसारको युट्युब च्यानल, त्यसै गरेर फेसबुक पेज मार्फत पनि तपाईँले हेर्न सक्नुहुनेछ। आज पनि आजको बसाइमा हामी स्रष्टासँगको बसाइमा चाहिँ आज हामीसँग हुनुहुन्छ एउटा नाम, यस्तो व्यक्तित्व, विशिष्ट व्यक्तित्व जसको नाम भन्ने बित्तिकै एउटा सुदूरपश्चिम भन्ने शब्द आफै जोडिन्छ र देउडा, त्यसै गरेर ठाडी भाका, उहाँले थुप्रै साङ्गीतिक कोसेलीहरूमा, साङ्गीतिक प्रस्तुतिहरूमा कलम चलाउनु भएको छ। त्यसै गरेर उहाँको आवाज, यस्तो आवाज जुन आवाजसँग चाहिँ एउटा इतिहास जोडिएको छ देउडा क्षेत्रको, त्यस्तो व्यक्तित्व हामीसँग आज उपस्थित हुनुभएको छ कार्यक्रम स्रष्टासँगकोमा। म उहाँलाई स्वागत गर्नुभन्दा पहिला तपाईँहरूले अनुमान गर्नुभयो होला, अब देउडा भन्ने बित्तिकै आउने नामहरू तपाईँको दिमागमा झलझली आउँदाखेरि चाहिँ एउटा नाम पक्कै आयो होला। र आज हामीसँग हुनुहुन्छ देउडा क्षेत्रका ऐतिहासिक स्वरका धनी व्यक्तित्व, सङ्गीत क्षेत्रका, त्यसै गरेर विशेष गरेर ठाडी भाका देउडा उहाँका यति लोकप्रिय प्रस्तुतिहरू छन्। हामीसँग हुनुहुन्छ आज कार्यक्रम स्रष्टासँगकोमा महेश कुमार औजी। स्वागत छ यहाँलाई।
धन्यवाद। यो च्यानल हेरेर बसिरहनुभएका तमाम तमाम आदरणीय दर्शकहरूलाई पनि मेरो नमस्कार टक्र्याउँछु। धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
अहिले कस्तो के चलिरहेछ, अहिले केमा व्यस्त हुनुहुन्छ आजभोलिको दिनहरूमा?
अब व्यस्त भन्नाले अब एउटा कलाकारलाई त्यही गीत सङ्गीतकै क्षेत्रमा भनौँ, त्यहीमा हजुर।
गीत सङ्गीतमै बिजी हुनुहुन्छ। अहिले के नयाँ प्रस्तुतिको तयारीमा हुनुहुन्छ?
हिजो मात्रै हामीले एउटा नाचिदे चम्पा भन्ने गीत सार्वजनिक गरेका छौँ। त्यसै गरी अरू गीतहरू पनि रेकर्डिङ भइरहेछन्। अब यही क्षेत्रमा लागेपछि अलिकति काम गीत सङ्गीतकै भइरहेछ भन्नुपर्छ।
अब मैले भने एउटा शब्द अघि पनि मैले बोलेँ है, महेश कुमार औजी भन्ने बित्तिकै सायद नचिन्ने दर्शक श्रोता कोही पनि हुनुहुँदैन अहिले है।
हजुर हजुर
एउटा हिजोका दिनमा देउडा भन्ने बित्तिकै सुदूरपश्चिमलाई मात्रै चिनिने ठाउँमा आज देशव्यापी रूपमा देउडा, त्यसै गरेर विदेशहरूमा झनै प्रचलित, जहाँ जहाँ नेपाली हाम्रो दाजुभाइ पुग्नु भएको छ त्यो त्यो ठाउँहरूमा अझै देउडा झन् प्रचलित हुँदै गइराखेको छ।
हजुर
झनै अहिले त तपाईँको हाम्रो सुदूरपश्चिम मात्रै होइन, पूर्वेली साथीभाइहरूले, दर्शक श्रोताहरूले पनि झनै रुचाएको अवस्था छ देउडालाई। र त्यसैमा झन् महेश कुमार औजी भन्ने बित्तिकै मैले भने एउटा इतिहाससँग जोडिएको व्यक्ति है।
हजुर हजुर
अब हामी पनि एउटा सानो उमेरदेखि 6-7 कक्षामा पढ्ने बेलादेखि यहाँका गीतहरू हामी सुन्दै आइरहेका छौँ है।
हजुर।
अब अहिलेसम्म हजुर चाहिँ निरन्तर जुन साङ्गीतिक यात्रामै हुनुहुन्छ, म चाहिँ सुरुवातबाटै जान चाहन्छु, यहाँको साङ्गीतिक यात्रा कहिलेबाट सुरु गर्नुभएको छ यहाँले?
अब साङ्गीतिक यात्राको बारेमा भन्नुपर्दा अब पहिले सानैदेखि भनौँ न, म स्कुलमा पढ्ने बेला हामी त्यही 5-6 पछि त अलिकति थाहा भयो, 5-6 क्लास पढ्नेदेखि नै म स्कुलका विभिन्न कार्यक्रमहरूमा, जसरी पहिला अब अहिले त अलिकति चलन फरक आयो कि होइन। पहिला के हुन्थ्यो भने तपाईँको स्कुल स्कुल स्तरीय एउटा सांस्कृतिक कार्यक्रमहरू, अहिले त विभिन्न माध्यमहरू भए, मेला महोत्सव इत्यादि चल्छन्। पहिला त्यति बेला ड्रामा हुने, स्कुलका कार्यक्रमहरू त्यस्ता हुने खालका कार्यक्रम हुन्थे। अब त्यति बेला यस्तो मोबाइलको यो इन्टरनेट यो संसार थिएन। त्यही राति कार्यक्रमहरू हुने, ड्रामा लाग्ने टाइपका कार्यक्रमहरू हुन्थे। ती कार्यक्रम हुँदाखेरि चाहिँ म सानैदेखि अब गीत गाउने गर्थेँ, नृत्य गर्ने गर्थेँ। स्कुलमा पनि अब गुरुहरू भनौँ, मेरा साथी सङ्गीहरूले पनि ल यसले राम्रो गाउँछ टाइपको कुराहरू हुन्थ्यो। अनि त्यसरी भाग लिन्थेँ विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा, अनि राम्रो हुन्थ्यो। त्यहीँबाट प्रेरणा, फेरि घरको माहौल पनि अलिक सङ्गीतमय थियो, त्यही प्रेरणाले यो गीत क्षेत्रमा लागेँ र सानैदेखि सुरु गरेको हो। तर औपचारिक रूपले चाहिँ मैले 55-56तिर चाहिँ पहिलो गीत रेकर्डिङ गरेको, पहिलो एल्बम।
पहिलो एल्बम चाहिँ तपाईँले 56 सालतिर रेकर्डिङ गर्नुभयो।
हजुर हजुर हजुर
भनेपछि अब पहिलादेखि तपाईँ साङ्गीतिक क्षेत्रमा लागिहाल्नुभयो, स्कुल पढ्दा पढ्दै लागिहाल्नुभयो र जसमा चाहिँ एउटा अब यसलाई अब कस्तो हुन्छ भने एउटा गायन क्षेत्रतिर प्रवेश गर्नको लागि धेरै साथीहरूले रियाजहरू तपाईँको त्यसै गरेर प्र्याक्टिसहरू, स्वरलाई म अझै कति अब्बल बनाउन सक्छु भन्ने जस्तो धेरै प्रयासमा हुनुहुन्छ, धेरै साथीहरू अझै पनि हुनुहुन्छ, प्रयास गरिराख्नुहुन्छ।
हजुर हजुर हजुर
तर यो अर्को भाषामा भन्नुपर्दाखेरि महेश आउजीलाई चाहिँ यो माथिबाट गड गिफ्टेड नै हो आवाज चाहिँ, एउटा यस्तो युनिक आवाज जुन चाहिँ
हजुर हजुर। यसो अब आवाज भन्ने कुरो त त्यो त बनाउटी होइन, तर केही रियाजका कुराहरू छन् होइन। पहिला त स्वर भगवान्ले नै दिनु पर्यो, गड गिफ्टेड नै भइहाल्यो। त्यसपछि अलिकति रियाज पनि गर्नै पर्छ, त्यसलाई सुर ताल इत्यादि तानका कुरा, अलिकति रियाजका कुरा त्यो चाहिँ गर्नै पर्छ।
एकदमै।
हजुर
अनि यहाँको स्कुल पढ्दाखेरि जब तपाईँ सङ्गीत क्षेत्रमा तपाईँको रुचि देख्दाखेरि तपाईँको घर परिवारको सपोर्ट, बाबुआमाको भनौँ न, ल छोराको चाहिँ यतातिर रहेछ है सोच चाहिँ, कलाकारितातिर जान खोजिरहेछ छोराले, अर्थात् मेरो छोरो भोलिका दिनमा राम्रो गायक बन्छ, अर्थात् यसले यतातिर जानु हुँदैन, अर्थात् कुनै अर्को जागिरमा, अर्थात् मेरो छोरो कुनै सक्षम व्यक्ति अरू क्षेत्रमा गएर चाहिँ अब्बल व्यक्ति बन्नुपर्छ भन्ने तपाईँले घरबाट कस्तो सपोर्ट छ थियो हिजोका दिनमा?
हजुर। त न त्यति बेला त अब अभियसली के हुन्छ भने अब आमा बुवाले सोच्ने भनेको छोरो चाहिँ राम्रो होस्, केही राम्रो गरोस्, राम्रो जागिर खाओस्, यसले सुख पाओस् पछि भन्ने त हो नि। अब कलाकारिता क्षेत्रमा अब अहिले त अझै ठिक छ, त्यति बेला त कलाकारहरूको त्यस्तो हाइफाई थिएन पनि होइन। फेरि हामी त फेरि साधारण गाउँतिरको मान्छेलाई त्यति कलाकारबाट यसले धेरै ठुलो आफ्नो जीवन चाहिँ एकदमै राम्रो भविष्य बनाएको छ भन्ने प्रभाव पनि थिएन।
थिए।
त्यति बेलाको कुरो त्यति छोरोले गायकै बनोस्, गीत सङ्गीतमै लागोस् भन्ने त थिएन। तैपनि परिस्थिति अनुसार एउटा जाँदै गर्दाखेरि अब कलाकार पनि भइयो, इन्ट्रेस्ट पहिलेदेखि नै थियो, फेरि अलिकति स्वर पनि थोडा ठिक ठिकै थियो, सबैले मन पराइदिने टाइपको स्वर थियो र त्यसरी आइयो फेरि।
एकदम एकदम। अनि दाइ अब यस्तो छ, यसमा चाहिँ तपाईँले जुन 56 सालतिर चाहिँ पहिलो एल्बम निकाल्नुभयो, यहाँको चाहिँ पहिलो एल्बम कुन थियो हजुरलाई यसो सम्झिँदाखेरि चाहिँ पहिलो एल्बम?
हजुर। मेरो पहिलो एल्बम परदेशीको सम्झना भन्ने थियो।
परदेशीको सम्झना। अब महेश कुमार आउजी फ्रेममा देख्ने बित्तिकै कसैले पनि गीत सुन्न आतुर नै हुन्छन् र यहाँको पहिलो एल्बमबाटै जाउँ।
हजुर। पहिलो एल्बम त्यही परदेशको सम्झना एल्बम हो। त्यसमा बुवाले नै गाउनुभएको थियो 3वटा गीत। पहिला 6वटा गीतको सिस्टम हुन्थ्यो, एउटा क्यासेट चक्कामा 3 एक साइड 3 एक साइड, अनि त्यही 6 गीतमा मैले 3 गीत र बुवाले एक साइड गाउनुभएको थियो। त्यसरी पहिलो एल्बम निकालेका थियौँ। परदेशीको सम्झना मेरो पहिलो गीत थियो।
दुई लाइन हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ।
बसिरे सुक्यारी होरे चैतकी बाँसुरी बजाए, सपनी तयाए घुटुका बाटुली लगाए, म त जान्छु परदेश चैतकी बाँसुरी बजाए, सपनी तयाए घुटुका बाटुली लगाए, सपनी तयाए घुटुका बाटुली लगाए।
यो टाइपको अलि देउडामा थियो यो गीत चाहिँ।
एकदमै आवाजले चाहिँ हर कसैको मन छुने एउटा जादु बोकेको आवाज चाहिँ महेश कुमार औजी भन्ने बित्तिकै।
हजुर
अब यहाँको विगतमा जाँदाखेरि यता कता कता सुनेको कुरा है, अब यहाँको बुवाले पनि उत्तिकै कलाकारितातिर एकदमै योगदान गर्नुभएको थियो, प्रख्यात गायक हुनुहुन्थ्यो बेलामा।
हजुर हो
त्यसै गरेर छलिया नृत्य चाहिँ उहाँको एकदम मनपर्ने विधा थियो एउटा।
हजुर हजुर हो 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 हजुर
अनि अर्को कुरा चाहिँ हजुर चाहिँ अब पञ्चेश्वर गाउँपालिका बैतडी भन्ने बित्तिकै चाहिँ एउटा त्यहाँको पनि एउटा फेमस नाम बिजुल, जहाँ चाहिँ छलियाको लागि अहिले पनि प्रख्यात।
फेमस हजुर
अनि यहाँको एल्बममा पनि छलिया गीत छ है।
छ हजुर
एकदम। अब हामी एकैछिनपछि छलिया गीतलाई पनि हामी पालो दिन्छौँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ फेरि म भन्न चाहन्छु, सुनेका कुराहरू अब यहाँ एकदम भनौँ न त्यो बेलादेखि सङ्गीत क्षेत्रमा निरन्तर हुनुहुन्छ है, यहाँले जागिर पनि खानुभएको थियो क्या एकचोटि?
हजुर हो हो। अब एकचोटि भन्दा पनि म जागिर सुरुमा त्यही रेकर्डको सिलसिलामा आएको थिएँ, अनि त्यही बेला जागिर पनि भएको।
त्यसको बारेमा थोरै।
अब नेपाली सेनामा जागिर खाएँ, अनि नेपाली सेनामा जागिर खाएपछि अब बिचमा अब देशको परिस्थिति, देश गृहयुद्धमा फस्यो होइन, अनि त्यति बेला म पनि त्यो द्वन्द्वमा परेँ। त्यो अलिकति चोट लाग्यो मलाई, अनि खुट्टामा अलि चोट आयो। त्यसपछि अझै यो फेरि गीत सङ्गीतलाई नै कन्टिन्यू अगाडि बढाएँ, अब अहिलेसम्म चलिरहेछ।
भनेपछि अब ऊ बेलामा चाहिँ तपाईँले जागिर एकातिर खानुहुन्थ्यो र आफ्नो सपना चाहिँ साङ्गीतिक क्षेत्रलाई चाहिँ निरन्तरता दिने भन्ने यहाँको सपना थियो।
हजुर हजुर।
भनेपछि जनयुद्धकालमा चाहिँ तपाईँले त्यो जागिर चाहिँ अब त्यति धेरै उचित भएन आफ्नो जीवनको लागि अर्थात् स्वास्थ्यको लागि, मलाई चाहिँ ऊ भयो भन्ने हिसाबले तपाईँले जागिरलाई चाहिँ बिट मारेर चाहिँ फेरि साङ्गीतिक क्षेत्रलाई चाहिँ अँगाल्नुभयो।
अनि जागिरलाई बिट भन्दा पनि म जागिर खाँदै खाइराखेको थिएँ। जागिर खाँदा खाँदै अब त्यति अलिकति अशक्त भइसकेपछि अब त्यति मेरो ड्युटी आउँदैन थियो, ड्युटी हुँदैन थियो। म अशक्तको उसमा बस्थेँ पुनर्स्थापना केन्द्रमा, अनि त्यहीँबाट अझै यो गीत सङ्गीतलाई चाहिँ अगाडि बढाएको।
भनेपछि हजुरको जागिर चाहिँ कति वर्ष जति यहाँले योगदान गर्नुभयो त्यसमा?
जागिर मैले लगभग त्यो 19-20 वर्ष जति खाएँ।
20 वर्ष।
अब पछि यो अशक्त अवकाशमा निस्केको।
एकदम।
हजुर
यहाँका भोगाईहरू पनि धेरै दर्दनाक किसिमका भोगाईहरू पनि छन् है।
हजुर हजुर।
त्यत्तिकै महेश औजी भन्ने बित्तिकै त्यत्तिकै यहाँसम्म पुगेको व्यक्तित्व होइन। र अब यो कुरालाई फेरि हामी एकछिनपछि निरन्तरता दिन्छौँ र अहिलेको लागि चाहिँ हजुरले फेरि दुई टुक्का चाहिँ हाम्रो छलिया गीत चाहिँ
अब यो छलिया गीतको सन्दर्भमा अब यो एउटा ऐतिहासिक यो हाम्रो लोकप्रिय नृत्य हो। यो इतिहाससँग जोडिएको पनि यो हाम्रो सुदूरपश्चिम लगायत कुमाउँ गढवाल का क्षेत्रहरूमा पनि निकै प्रचलित नृत्य हो यो। अब यसको धेरैले अहिले त यो बिगारेका छन् इतिहासका कुरा, अहिले यहीँ पनि हामी काठमाडौँतिर हेर्न सक्छौँ, देख्न सक्छौँ, तर जुन वास्तविक चिज हो नि त्यो चिज प्रस्तुत हुँदैन।
हुँदैन।
छलिया भनेको के हो त्यो बुझ्दैनन्। अलि झर्का फर्का टाइपको लुगा लगाइदिएर, अलिकति झर्रा फर्रा लगाइदिएर, त्यो पगडी बाँधिदिएर होइन, त्यो खालि उफ्रिएर त्यो घुमेर मात्रै त्यो छलियाको इतिहास होइन। छलिया भनेको पहिले जब विभिन्न राज्य रजौटाहरू थिए, 2200 2400 राज्यकाल थियो, त्यति बेला प्रत्येक राजाहरूसँग त सेना हुन्थ्यो पहिला। अब अहिलेको जस्तो हात हतियार यो गोली बारुद बन्दुक पो थिएन त्यति बेला, हात हतियारका रूपमा ढाल तरवार थियो। अनि पाइकहरू भन्थे त्यति बेला, सेना भने जस्तै अहिलेको। ती पाइकहरू सबैको हुन्थ्यो, बलिया मान्छे अलिकति फुर्तिला तागतिला, तिनीसँग चाहिँ हतियारको रूपमा ढाल तरवार हुन्थ्यो। तिनीहरूको चाहिँ एउटा लगाउने ड्रेस अलिकति आकर्षक, छुट्टै पहिचान, र त्यसमा पनि तिनीहरू जसो एक अर्का राज्यमाथि आक्रमण गर्नु पर्यो, राज्य सीमा विस्तारका लागि लडाइँ हुन्थ्यो, त ती पाइक लड्थे एक अर्का विरुद्ध। अनि ढाल तरवारको लडाइँमा जसले जित्यो त्यसरी सीमा विस्तार गर्ने, अगाडि बढ्ने त्यो टाइपको चलन थियो। बाजा बजाउने होइन, तिनीहरूलाई चाहिँ अब हाम्रो पञ्चे बाजा हुन्छ, दाइन दमाउ रणसीमा हुन्छ, रणसीमाले रणभूमिमा हो नि त त्यो बज्ने रणसीमा, त्यो बजिसकेपछि पुरा नगाडा दाइन दमाउ बजिसकेपछि एउटा जोस फुर्ती आउने भयो, जोसिएर तिनीहरूको लडाइँ सुरु हुने भयो। अनि त्यसरी लडाइँमा प्रयोग गर्ने बाजा हुन् हाम्रा दाइन दमा पञ्चे बाजा। अनि पछि जब यो 2200 2400 राज्यकाल हुँदै गए। त्यसपछि अब के गर्ने त, यो बाजागाजा कसरी उपयोग गर्ने भन्दाखेरि शुभ कार्यहरूमा यसको उपयोग गरौँ। ती जसरी पहिला ती पाइकहरू लड्थे, ढाल तरवारको लडाइँ हुन्थ्यो, तिनीहरूले वार गर्थे, छेक्थे, हान्थे, मार्थे, तर ती चिजहरूलाई चाहिँ पछि एउटा नृत्यको रूपमा जगेर्ना गर्नका लागि नृत्यका रूपमा प्रस्तुत गर्दै गएर त्यो छलेर आफूले दाउपेच लाएर खेलिने एउटा पछि मनोरञ्जनको रूपमा खेल्न सुरु गरे र त्यसपछि छलेर खेल्ने खेल भएरै यसलाई छलिया नृत्य भनिएको हो।
जगेर्ना गर्नु छलिए
अब अहिले घुम्छ के के गर्छन् होइन, तर संस्कृतिलाई चाहिँ संस्कृतिकै रूपमा जोगाएर राख्नुपर्छ।
एकदम
अनि त्यसरी सुरुवात भएको चिज हो छलिया।
छलिए
अब हाम्रो बुवाहरूले पनि त्यसलाई चाहिँ यसरी राम्रो तरिकाले प्रस्तुत गर्नुभयो कि कुमाउँ गढवालदेखि लिएर तपाईँको इन्डियाका विभिन्न भूभाग, नेपालका विभिन्न भूभागहरूमा चाहिँ उहाँहरूले निकै ठुलो नाम कमाउनु भएको थियो यो कलालाई चाहिँ प्रस्तुत गरेर। यसरी चाहिँ यो गीत सङ्गीतको यो छलियाको चाहिँ विभिन्न ऐतिहासिक पाटो छ क्या। अब यसैमा मैले नि एउटा गीत बनाएको थिएँ, यो अलिकति छबेली गाउँदै त्यो बाजाको तालमा नाच्ने हो यो चाहिँ।
नाच्ने किसिमको हो।
अब यसको तपाईँले छलिया गीतकै कुरा गर्नुभयो, अलिकति कुरो बढी भयो क्या होइन?
होइन, एकदम ठिक छ। यो कसैले पनि यस्ता इतिहासका कुराहरू कस्तो राम्रो कुरा सिक्न पाइयो, हाम्रो आदरणीय दर्शकहरूलाई पनि यो कुरा साह्रै चित्त बुझ्दो कुरा गर्नुभयो यहाँले चाहिँ होइन।
हजुर हजुर
यो छलियाको सुरुवात कसरी भयो धेरैलाई थाहा हुँदैन नि त यस्ता इतिहासका कुराहरू।
हजुर, हो, त्यही त, यी इतिहासका कुराहरू अहिले सर्टकट छ क्या जमाना। मान्छेहरूले खालि नक्कल उतारिदिने, उसको बारेमा त्यति थाहा पनि हुँदैन होइन, उसलाई मोडल बनाइदिने।
हुँदैन,
छलियाको इतिहास एक छ, तर यहाँ खालि एउटा त्यो फरिया टाइपको अहिले हामी हेर्छौँ, यहीँ पनि काठमाडौँमा हेर्छौँ होइन, यो छलियाको ड्रेस भन्छन्, तर ऊ कस्टममा पाइरा हुन्छ नि, अहिले त्यहाँतिर हामीले भाडामा लिन पाइरा हुन्छ, तर यो छलियाको ड्रेस भन्छ, त्यो होइन क्या।
प्रस्तुत हुने तरिका अर्को छ। एकदम
छलियाका विभिन्न आफ्नै ऊ छन्, 4-5वटा त्यसको आइटमहरू छ, कम्ती 5वटा आइटमहरू छन् छलियामा लाउने। अनि ढाल तरवारसँगै जब सजिन्छ त त्यो टाइपले चाहिँ प्रस्तुत, त्यो ऐतिहासिक रूपले प्रस्तुत हुनु पर्यो नि, एउटा सांस्कृतिक कल्चरल डान्स भनिसकेपछि। अनि त्यसरी नभएर अलिकति अलग्गै टाइपले गर्छन्। उहाँहरू सबैलाई मेरो आग्रह पनि के रहन्छ भने, यदि छलिया हुड्क्यौली डान्स छ त्यो पनि कल्चरल डान्स हो, छलिया डान्स छ त्यो पनि कल्चरल हो, त्यसले इतिहास बोकेर आएको चिज हो त्यो।
एकदम
अब हुड्क्यौलीमा पनि तपाईँको इतिहासै बोकेको हो, त्यहाँ पनि पहिलेका राजा रजौटाहरूको तिनीहरूले गरेका वीरताका कुराहरू।
एकदम
अब त्यहाँ पहिला कलाकार यति राम्रा हुन्थे, ती एउटै व्यक्तिले अनेक रस, हास्य रस त्यहाँ छ, वियोगान्त त्यहाँ छ, मान्छेलाई हाँसो उठाइदिने, त्यति बेलै रुवाइदिने, यी टाइपको कलाकारिता थियो।
रोइदिने
त्यसैमा डान्स छ, त्यसैमा गीत छ, त्यसैमा दुःख छ, पीडा छ, सबैलाई चाहिँ अब अहिले पो कार्यक्रमहरू हुन्छन्, विभिन्न हुन्छन्, डिजे सिजे बजाउँछन्, अहिले त पुरै डिजेले खायो, पुरै तडक भडक जति भयो त्यति राम्रो माने अहिले। पहिला के हुन्थ्यो भने यसरी अब विवाह, व्रतबन्ध, विभिन्न कुराहरू, खुसीका कुराहरू हुँदाखेरि चाहिँ रातभर भडा गाउने,
एउटा भडा भन्ने शब्द
भसारीहरू बस्ने, उनीहरूले चाहिँ अब कसको वीरताको कहानी गाउने हो त? ती भडामा पनि थुप्रै राजा रजौटाहरूका कहानीहरू हुन्थे, त्यहाँ नाच्ने पनि, रमाइलो पनि, ठट्टा पनि, मान्छेले बेलुकाबाट सुरु गरेको बिहान हुँदासम्म थाहा हुँदैन थियो। त्यति मान्छेहरू चाहिँ अब यसपछि के हुन्छ, यसपछि के हुन्छ, एउटा जसरी अहिले फिल्म हेर्छौँ त्यही फिल्म स्टाइलकै हुन्थ्यो, त्यो टाइपको कलाकारिता थियो।
हुन्थ्यो
तर ती चिजहरू अहिले अलिकति लोप हुने अवस्थामा छन्। मान्छेले ती कसैले त्यसको संरक्षणको पछि कोही पनि लागेको छैन। अब हाम्रै सुदूरपश्चिममा पनि यी सुदूरपश्चिमका एकदम जोगाएर राख्ने चिज हुन्। कागजमा, मौखिकमा, तपाईँको ब्यानरमा पनि ठुल्ठुलो ब्यानर लेखिया त हुन्छ, तर यी वास्तविक कलाकारको हुन् र तिनीहरूको सम्मान सत्कार र यी चिजहरूलाई अगाडि कसरी हामीले ल्याउन सक्छौँ भन्ने त्यतातिर चाहिँ जाँदैनन् क्या, जाँदैनन्। त्यति एउटा नाराको रूपमा सीमित राख्ने, अब देखाउँदाखेरि हाम्रो कला संस्कृति संरक्षणकै लागि हो भने जस्तो, तर वास्तविक जो कलाकार छन् ती पछि परेका परे, बनावटी कलाकारलाई अगाडि ल्याएर चाहिँ यी प्रस्तुत गर्ने कुराहरू अझै पनि अगाडि छन्। यी कुराहरू चाहिँ अलिकति सहज रूपले वास्तविक कलाकारहरूलाई पनि खोजेर ती कलाको सम्मान र ती कलाकारहरूलाई अलिकति सहयोग गर्यो भने अझै कलाकारिता, अझै यी प्राचीन यी ऐतिहासिक कुराहरू बाहिर आउन सक्थे भन्ने मलाई लाग्छ।
एकदम एकदमै राम्रो कुरा यहाँले भनिदिनु भयो।
हजुर
जस्तो म सोचिरहेको छु तपाईँको कुरा सुन्दाखेरि, जस्तो 2200 2400 राज्यको कुराहरू गर्नुभयो, त्यति बेलाका जो राजाहरू थिए नि, ढाल तरबारको कुरा गर्नुभयो, उहाँको पहिरन पनि कतै त्यो मिल्दोजुल्दो छलिया ढाल तरबारदेखि 2200 2400 कालका जो राजाहरू छन् नि, हाम्रो ऐतिहासिक राजाहरू हुनुहुन्छ, उहाँको त्यो पहिरन पनि त्यो कतै त्यो ढाल तरबार सहित छलियाको पहिरन जस्तै यताकता मिल्दोजुल्दो छ नि, होइन?
हजुर हजुर, हो त, पक्कै पनि त्यो त ऐतिहासिक कुराहरू भने नि। अब अहिले तिनीहरूको लाउने एउटा बागो भन्ने हुन्छ, माथिदेखि तलसम्मको, तल फराकिलो भइहाल्यो, भित्र प्यान्ट हुने भयो, त्यसपछि बेल्ट हुन्छ, यताबाट त्यो ढाँटरो भन्छ, अनि कमर बेडा भन्छ, अनि ताज हुन्छ, पगडी हुन्छ। अब ती चिजहरू थिए क्या अब पहिलाका। अब त्यही चिजलाई पहिला त अझै केही बलिया चिजहरू थिए होलान् टाउकोमा लाउने यताउति होइन, त्यसलाई पछि कपी गर्दाखेरि ल टाउकोमा पनि लाउँथे, एउटातिर ताज हुन्थ्यो होइन, त्यसपछि पगडी भइहाल्यो, त्यसपछि यो ढाँटरो भन्ने हुन्छ, यहाँ एउटा बेल्ट जस्तै कम्मरमा बेल्ट नै भइहाल्यो, अनि त्यसपछि यो कम्मरमा कम्मर बेडा भन्ने हुन्छ, अनि तल चाहिँ फर्र गर्ने त्यो फरिया टाइपकै, त्यसमा पनि अलिकति आकर्षक चम्किने।
बेल्ट जस्तै फरिया टाइपको
अहिले अब मनोरञ्जनका लागि त्यो हेर्दा पनि त सुन्दर देखिनु पऱ्यो नि, त्यो लाएर मान्छे उभियो भने त्यो पनि आकर्षक देखिनु पऱ्यो। अनि त्यो हिसाबले पनि एउटा त्यो टाइपको ड्रेस, अनि हातमा ढाल तरवार। अब छलिया नृत्य भन्छन्, ढाल तरवारै हुँदैन, अनि त्यो छलिया नृत्य भएन।
हुँदैन अहिले।
तर छलिया भनेको त खासमा लडाइँ हो क्या।
एकदमै। अब यो इतिहास, यति लामो इतिहासलाई चाहिँ अब आजभोलि वास्तविक कलालाई चाहिँ खासै प्रोत्साहन नगरेको, तर झिलिमिली होइन देखावटी किसिमको यो कलालाई पनि कुनै मनोरञ्जन त मनोरञ्जन नै हो, तर यसलाई पनि अलिकति हलुको किसिमले चाहिँ प्रस्तुत हुने प्रवृत्ति धेरै बढेको अवस्था छ अहिले पछिल्लो समय, होइन?
हजुर, देखावटी। हजुर।
अब यसलाई बचाउनको निम्ति हामीले कस्ता कस्ता प्रयासहरू गर्न सक्छौँ, यो विषयमा चाहिँ हामी एकछिनपछि कुरा गर्छौँ र यहाँलाई चाहिँ मैले दुई लाइन छलियाको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
यो मैले यो पुरानै हो गीत यो मेरो, र यो गीत मैले गाइसकेपछि योभन्दा मैले गाउनुभन्दा अगाडि लगभगै गाएका थिएनन्। मैले यो गीत बनाउन, यो गीत ल्याउन पहिला काठमाडौँमा अब सुदूरपश्चिमबाट ती बाजागाजा ल्याएर यहाँ बनाउनु पनि कठिन थियो, तर मैले ल्याएँ अनि यहाँ बजाएँ। त्यो गीत अहिले पनि छलिया गीत प्रत्येक बिहेहरूमा बज्छ।
बच्छ
सुदूरपश्चिमका भयो, तपाईँको कुमाउँ, गढवाल यो एरियासम्म चाहिँ।
अहिले पुरै नेपालभरिमा नै अब भनौँ न कर्णाली वारी पनि बज्न थालेका गीतहरू, त्यसै अहिले त टिकटकको जमाना छ, हेर्नुहोस्।
हजुर हजुर, त्यो हजुर
अब यहाँका गीतहरू हामी सुन्ने मन नै एउटा उमङ्ग मनमा त्यो सुन्ने बित्तिकै होइन, तपाईँको त्यसैमा आवाज चाहिँ त्यति लोकप्रिय आवाज है, एकदम रमाइला यहाँका प्रस्तुतिहरू छन्।
हो त। हजुर,
अब दुई लाइन चाहिँ छलियाको लागि मिले।
त्यही गीत म अलिकति गुनगुनाउँछु। है, विशेष गरेर अब बिहेमा गाइने गीत हो। ए छम छम नाचिदे दादा मिलाइदे पैतोली, बजिग्यो छलिया बाजो सजिर छ डोली, ओ सजिर छ डोली, सजिर छ डोली, बाँचिर्या मर होइर्या आजका बेला बेली। ए ब्युटिफुल बेली बेलो त ह्यान्डसम, छलिया बजामा हो नाच छमा छमा, छलिया बजामा हो नाच छमा छमा। ए ब्युटिफुल बेली बेलो त ह्यान्डसम, छलिया बजामा हो नाच छमा छमा, छलिया बजामा हो नाच छमा छमा। हजुर,
एकदम
यो टाइपको फेरि बाजा आइहाल्ने भयो त्यसपछि चाहिँ।
बाजा आयो त्यो फिलिङ मान्छेले सुन्ने बित्तिकै म कुनै एउटा समारोहमा छु कि अर्थात् त्यही बिहे जो छलियासँगै त्यो उमङ्ग हुन्छ नि एउटा मान्छेको मनमा, जताबाट पनि देश विदेशबाट हेर्ने साथीहरूलाई पनि तपाईँको यो आवाज सुन्दाखेरि चाहिँ म त्यही ठाउँमा छु, कतै बिहेमा म रमाइराखेको छु, उमङ्ग एउटा नाचौँ उफ्रिहालौँ ल भन्ने जस्तो किसिमको तपाईँको उत्साह दिने खालको यो गीत एकदमै सबै धेरै श्रोता दर्शकले चाहिँ मन पराएको एउटा प्रस्तुति हो यहाँको चाहिँ।
त्यही त।
अब त्यसै गरेर यहाँका त थुप्रै प्रस्तुतिहरू छन्, एउटा कार्यक्रममा समेट्न सकिने अवस्था छैन है। अब यहाँसँग इतिहासका कुराहरू, त्यसै गरेर देउडा क्षेत्रको संरक्षण प्रवर्धन कसरी गर्नुपर्छ भन्ने कुराहरू धेरै कुराहरू छन्, तर हाम्रो बसाइ पनि अलिकति छोटो हुन्छ कार्यक्रमको लागि। हामी कार्यक्रम स्रष्टासँगको बसाइमा छौँ र हामीसँग महेश कुमार औजी हुनुहुन्छ।
हजुर, त्यही त।
भन्ने बित्तिकै तपाईँको यो नाम आउने बित्तिकै दर्शकलाई चाहिँ पहिलो प्रायोरिटी चाहिँ होइन गीत सुन्न पाएको भए हुन्थ्यो, कुरा अलि लामो हुँदैछ अर्थात् होइन फेरि अर्को गीत सुन्न पाए हुन्थ्यो भने जस्तो एउटा महसुस हुन्छ हेर्ने दर्शकहरूलाई पनि।
हजुर
अब दाइ यहाँको चाहिँ प्रस्तुतिहरू एकदम लोकप्रिय प्रस्तुतिहरू धेरै नै छन्, त्यसैमा एउटा घुमबादल अपिका रोल भन्ने तपाईँको प्रस्तुति छ, जसको चाहिँ शब्द सिर्जना चाहिँ हाम्रो भानुभक्त जोशीजीले गर्नुभएको छ जस्तो लाग्यो है।
हजुर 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 हजुर, हो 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 हो, हजुर, पक्कै।
घुमबादल अपिका रोल यति कर्णप्रिय बन्यो त्यो गीत, जुन पुरानो कहिले पनि भएन क्या, अहिले पछिल्लो नयाँ जेनेरेसनले पनि उत्तिकै हिजोका दिनभन्दा पनि अझै मन पराएको अवस्था छ घुमबादल अपिका रोल।
हो हो, पक्कै पनि निकै भावुक गीत छ। धेरै मान्छेले अझै पनि सुन्ने गर्छन्, ती अझै पनि भाव विभोर हुने गर्छन्।
विभोर हुने गर्छ।
हजुर
एकदमै धन्यवाद छ यहाँलाई आज कार्यक्रम स्रष्टासँगको बसाइमा उपस्थित भइदिनु भएको छ। यहाँबाट धेरै कुराहरू हामीले सिक्ने अवसर पनि मिल्यौँ। हाम्रो आदरणीय दर्शक श्रोताहरूले पनि धेरै कुराहरू अब उहाँको मनमा पनि धेरै चासो हुनसक्छ, अझै महेश दाईसँग यो कुरा गर्न पाएको भए कस्तो हुन्थ्यो भन्ने किसिमका चासोहरू हुन्छन्। यो चाहिँ हामी अर्को एपिसोडमा प्रस्तुत गर्ने बाचा गर्छौँ। फेरि पनि हामी यसै कार्यक्रम मार्फत उपस्थित हुन्छौँ।
हजुर, पक्कै पक्कै।
धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि समयको पाबन्दीले गर्दाखेरि अब हामी कार्यक्रमको अन्तिमतिर छौँ र अन्तिममा जानुभन्दा पहिला म आदरणीय दर्शक श्रोताहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। कलम संसार युट्युब च्यानलबाट पनि तपाईँले कार्यक्रम स्रष्टासँग हेर्न सक्नुहुनेछ। साताको एक दिन हामी तपाईँहरूको माझमा आउँछौँ। त्यसै गरेर कलम संसारको फेसबुक पेज मार्फत पनि यहाँहरूले कार्यक्रम स्रष्टासँगलाई माया गर्न सक्नुहुनेछ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। आजको बसाइमा चाहिँ हामीसँग आदरणीय महेश कुमार औजी हुनुहुन्छ। अब जानुभन्दा पहिला चाहिँ यहाँलाई मैले फेरि दाइलाई चाहिँ एउटा रिक्वेस्ट गरेँ, तपाईँको एकदम पछिल्लो समयको चर्चित गीत यो चाहिँ एन्डिङको लागि यहाँको चर्चित गीत ए इजु गइयो परान भन्ने यति चर्चा पाएको गीत यहाँलाई दुई लाइनमा अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ, ओके, हुन्छ, सुरु गर्छु। रोई रोई जन भिजाए सिराना, ए हिजो गइगयो पराना, रोई रोई जन भिजाए सिराना, ए हिजो गइगयो पराना, छुटी जुरङ्गी रोला, छुटी तेरी कोला, मुई सम्झी जन झरे हिजो आँसुका नै बेला, मुई सम्झी जन झरे हिजो आँसुका नै बेला। हजुर, धन्यवाद।
एकदमै धन्यवाद छ दाइ, यहाँलाई कार्यक्रममा उपस्थित भइदिनु भयो। अब त्यसै गरी अन्तिममा हाम्रो कलम संसार हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कलम सञ्चार हेरेर बस्नुभएका सम्पूर्ण जति पनि आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ सबैलाई धन्यवाद, नमस्कार टक्र्याउन चाहन्छु र महेश कुमार औजीलाई माया साथ सपोर्ट गरिदिनु होला। अहिले यो डिजिटलको जमाना छ, फेसबुक, युट्युब लगायत थुप्रै सामाजिक सञ्जालमा यहाँहरूले हेर्न सक्नुहुनेछ। माया गरिदिनु होला, देउडा गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्ते। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
एकदमै धन्यवाद छ यहाँलाई।
Thank you.
र अन्तिममा कलम संसार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूबाट आजको साता आदरणीय दाइसँगको भलाकुसारीसँगै आजको साताको लागि म पनि यहाँहरूबाट बिदा लिन चाहन्छु र अर्को साता फेरि हामी अर्को स्रष्टासँगको बसाइ ल्याएर तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सँगै बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्कार।